सभामुख महोदय, आज लोकतन्त्र दिवस। हामी यही लोकतन्त्र ल्याउनको लागि 2007 सालदेखि जनताको चाहना, बलिदान, शहीदहरूको उत्सर्गले आज हामी संविधान सभाको चुनाव हुँदै गणतान्त्रिक सङ्घीयता लागू भएको छ। आज त्यही सङ्घीयता अनुसार हामी यो देश, यो प्रदेश सभाको गरिमामय सभामा छौँ। यसै सभामा मुख्यमन्त्रीज्यूले आफ्नो नीति तथा कार्यक्रम बोल्दै गर्दा प्रदेश सभालाई कहीँ कतै कमजोर गर्न खोजिएको त होइन, त्यसमा चाहिने आफ्नो कुनै एउटा योजनाहरूलाई विशेष प्रायोरिटी दिँदै प्रदेश सभालाई किन्मार्थ म कमजोर हुन दिन्न भन्ने एउटा कुरा मुख्यमन्त्रीज्यूले पनि ल्याउनु भएको छ। त्यो लोकतन्त्रको लागि सुन्दरपन हो। त्यसैले हामीलाई खुसी लागेको छ र विश्वास पनि जगाएको छ। तथापि सभामुख महोदय, आज जुन कुराहरू माथिल्ला सरकारहरूको व्यवहारले दर्शाइरहेका छन्, के सङ्घीयतालाई असफल बनाउन खोजिएकै हो त? होइन भने किन आजसम्म यो एकलब्ध सरकार, एक मना दुई तिहाई को सरकारले आर्थिक वर्ष सुरु गर्न लागिसक्दा पनि संविधानले तोकिदिएको प्राकृतिक स्रोत एवं वित्तीय आयोग बनाउने आवश्यकता किन देख्दैन? कि यो केन्द्रीय सरकारसित त्यस्ता विज्ञहरू उपलब्ध नभएका हुन् कि? कि केन्द्रीय सरकारहरूले विश्वासयोग्य आफ्नो कठपुतली भएर काम गर्नको लागि कर्मचारीहरू खोज्दै गर्दा नपाइएको हो? यसमा हामीलाई धेरै शङ्का छ। यो सरकारले प्रदेश सरकारलाई केही अनुदान दिएर यो प्रदेश सरकारलाई लङ्गडो बनाएर आफ्नो दास बनाउन खोजिएको त होइन। प्रदेश सरकार स्थानीय सरकारलाई दिएका विभिन्न अधिकारहरू, प्रदेश सरकारलाई दिएका अधिकारहरू आफै अहिले एक्सर्साइज गर्ने ध्याउनमा यो केन्द्रीय सरकार लागिरहेको देख्दछु। यसको प्रमाण धेरै छन् र यहाँका मान्यज्यूहरूलाई पनि धेरै कुराहरू लागेको होला। यसमा म सभामुख महोदय मार्फत केन्द्रीय सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। प्रदेश सरकारलाई कहिल्यै पनि कमजोर बनाउन नखोजियोस्। सभामुख महोदय, हाम्रा नेताहरू चर्को राष्ट्रवादी देखाउन छान्नु भएको छैन। बोलीमा उखान तुक्काहरू जोड्दै जनतालाई ढाँट्न पनि छोड्नु भएको छैन। अब त भन्दा भन्दै हाम्रा प्रधानमन्त्रीज्यूले भन्न थाल्नु भएको छ, खुट्टा अनुसारको जुत्ता होइन, शरीर अनुसारको कपडा होइन, जुत्ता अनुसारको खुट्टा र कपडा अनुसारको शरीर बनाउने एउटा अहमता उहाँले देखाउनु भएको छ। के हो यसको माने? यही हो नेपाली जनताको अधिकार, वैयक्तिक अधिकार कि गठबन्धन सरकारको लोकतान्त्रिक अधिकार? के यो खालि जनतालाई ढाँट्ने, कार्यकर्ताहरूलाई झुक्क्याउने राष्ट्रियता मात्र हो? होइन भने हिजो मात्र मैले सुने, कम्युनिस्ट पार्टीको स्थापना दिवसमा मञ्चमा फोटो टाँसिएको थियो नेपाली नेताहरूको, त्यहाँ सबै नेपाली नेताहरू अटाउनु भएको थियो, तर त्यहाँ होहल्ला भयो। त्यहाँ भनियो हामीलाई राष्ट्रियता चाहिँदैन, तर हाम्रो महान नेताहरूको फोटो चाहिन्छ, त्यो फोटो नहुँदासम्म यो सभा सञ्चालन हुन सक्दैन भनेर ती फोटोहरूलाई हटाएर 4 घन्टापछि दुईटा विदेशी महाराजहरूको, विदेशी नेताहरूको फोटो अगाडि राख्न लगाइयो। यही हो राष्ट्रियता। फेरि मलाई आशा थियो नेपाल कम्युनिस्ट पार्टीका दुईटा नेताहरू मञ्चमा आउनुभयो र आफ्नो राष्ट्रियताको विषयमा ती उच्छृङ्खल तत्त्वहरूलाई केही भन्नुहोला भन्ने विश्वास थियो, तर मेरो विश्वास टुट्यो। म अधैर्य भएँ, मलाई अचम्म लाग्यो। सभामुख महोदय, ती नेताहरूले भन्न थाल्नुभयो, यो देशमा को छ भगवान, को छ ईश्वर? साथीहरू, तपाईँलाई थाहा छैन? हाम्रो त भगवान भनेको उहाँहरू नै हो, ईश्वर भनेको उहाँहरू नै हो। के नेपाली जनताले लडेर ल्याएको लोकतन्त्र, नेपाली जनताले लडेर ल्याएको गणतन्त्रमा यही हो जनताको नैसर्गिक अधिकार, आफ्नो धर्म मान्न पाउने अधिकार। विदेशी नेताहरूलाई भगवान मान्नुपर्ने, यही हो नेपाली जनताले ल्याएको लोकतन्त्रको उपहार। अब जनताले आफ्नो धर्म मान्न नपाउने।
सभामुख महोदय, मेरो यो सदनमा, यो सार्वभौम सदन हो। एउटा पार्टीको कार्यक्रममा बोलिएको कुरालाई यो सदनमा ल्याएर अनावश्यक रूपमा उहाँले आफ्ना कुराहरू राखिरहनु भएको छ। दुईटा कम्युनिस्ट पार्टीको संयुक्त कार्यक्रम हो। कम्युनिस्ट पार्टीले मान्दै आएका आफ्ना महान गुरुहरूको फोटो राख्ने कुरालाई राष्ट्रियतासँग राख्ने कुरा यो गम्भीर आपत्ति छ। यो सदनमा यो कुराको जवाब दिनु पर्यो। दुईटा कम्युनिस्ट पार्टीको कार्यक्रम हो। यदि उहाँले उहाँको पार्टीको कार्यक्रम र अरू पार्टीको संयुक्त कार्यक्रम पनि होइन यो।
दुई कम्युनिस्ट पार्टीका कार्यक्रममा आफ्नो कार्यकर्ताहरूले बोलेको कुरालाई अराजक तत्त्वको रूपमा उहाँले यहाँ यो सार्वभौम सदनमा उठाउनु भएको छ। यो माननीय सभामुख महोदय, कुनै पनि पार्टीका कार्यक्रमलाई ल्याएर यो सार्वभौम सदनमा उहाँले कुरा राख्न पाउनु त्यो पार्टीको आफ्नो कुरा हो। कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवाद माओवाद मान्दछ र आफ्ना गुरुहरू मार्क्स लेनिन माओ एङ्गेल्सलाई गुरु मान्दछ, त्यसमा उहाँहरूलाई आपत्ति हुनुपर्ने कुनै कारण छैन। त्यो पार्टीको आन्तरिक कारण हो। त्यसकारण यो माननीय सभामुख महोदय, यो कुरामा मेरो न्याय आपत्ति छ।
सभामुख महोदय, मैले यसमा स्पष्टीकरण दिन चाहन्छु।
सभामुख महोदय, आपत्ति छ।
सभामुख महोदय, मैले यसमा स्पष्टीकरण दिन चाहन्छु।
सांसद जस्तो व्यक्तिले गैर जिम्मेवारी ढङ्गबाट जुन हिसाबले अभिव्यक्ति दिइरहनु भएको छ, उहाँले चाहिँ यो संसदमा माफ माग्नुपर्ने म अनुरोध गर्न चाहन्छु।
उहाँ एउटा नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष मात्रै बोलिराख्नु भएको छैन, उहाँ यो देशको प्रधानमन्त्री पनि बोलिराख्नु भएको छ। यो प्रधानमन्त्रीले बोल्ने भाषा त्यही हो।
सांसद जस्तो मान्छेले व्यक्तिले गैर जिम्मेवारी ढङ्गबाट जुन हिसाबले अभिव्यक्ति दिनुभएको छ, नेताहरूको मानमर्यादा गर्नुभएको छ, जुन ढङ्गबाट कम्युनिस्ट पार्टीमाथि उहाँले चाहिँ गम्भीर लाञ्छना लगाउनु भएको छ, यसमा उहाँले माफ माग्नुपर्छ सभामुख महोदय।
के प्रधानमन्त्री सार्वजनिक कार्यक्रममा जाँदाखेरि उहाँले ध्यान दिनु पर्दैन? उहाँ नेपाली जनताको प्रतिनिधि हो कि होइन?
सांसद जस्तो जनताबाट निर्वाचित व्यक्तिले सदनमा के कुरा बोल्नुपर्छ, के कुरा बोल्नु हुँदैन भन्ने कुरा ख्याल गर्नुपर्छ। लोकतन्त्र भनेको अराजकताको नाम होइन। शिष्ट भाषा, मर्यादित भाषा प्रयोग गर्नुपर्छ। तसर्थ सभामुख महोदय, उहाँले यो बैठकमा माफ माग्नुपर्छ। आत्मालोचित बोल्न पाइयो भनेर जे पनि बोल्ने त्यो लोकतन्त्रको परिभाषाभित्र पर्दैन सभामुख महोदय।
सभामुख महोदय, मैले कुनै अन्यथा शब्द बोले जस्तो लाग्दैन, किनभने मैले जसको बारेमा कुरा उठाउँदैछु उहाँ यो देशको सम्मानित प्रधानमन्त्री हुनुहुन्छ र उहाँ जुनै कार्यक्रममा जाँदा पनि यो देश, यो जनताप्रति वफादार हुनपर्छ भन्ने मलाई लाग्छ। उहाँहरूलाई कुनै शब्दले त्यस्तो छोएको छ भने मलाई भन्नु केही छैन। सभामुख महोदय, म जान्न चाहन्छु।
समय सिद्धियो।
धन्यवाद।
सभामुख महोदय, विश्वभरिका शोषित श्रमजीवी जनताको विचार प्रतिपादन गर्ने व्यक्तित्वहरू, महानायकहरूको बारेमा यसरी तुच्छ ढङ्गबाट अभिव्यक्ति दिन पाइन्छ कि पाइँदैन? के यो सदनको चाहिँ कुनै नियमावलीभित्र यी विषयवस्तुहरू पर्छन्? तसर्थ उहाँले यो सदनमा आत्मालोचित हुनुपर्छ सभामुख महोदय। यसको विषयमा सभामुख महोदयबाट रुलिङ होस् भन्ने म माग राख्न चाहन्छु।